हामी सागसब्जी खान पनि एडप्ट भयौँ, माछा मासु खान पनि एडप्ट भयौँ, त्यही भएर हामी चाहिँ ओम्निभोर भयौँ। ओम्निभोर भनेको सागसब्जी पनि खाने, माछा मासु पनि खाने, यसलाई चाहिँ ओम्निभोर भन्छ। त्यसै गरी कार्निभोरहरू भनेको मासु मात्र खाने, जसरी हजुरको लेपर्ड भयो, टाइगर भयो, लायन भयो, यिनीहरू भनेको कार्निभोर हो। त्यसै गरी हर्बिभोर भन्छ, जसरी गाई भयो, भैँसी भयो, बाख्रा भयो, यिनीहरू भनेको हर्बिभोर, यिनीहरू घाँस मात्र खान्छन्, प्लान्ट बेस्ड मात्र खान्छ। अब अलिकति बुझ्न जरुरी छ, यो जुन एन्सर म यसको दिन लाग्छु, अलिकति म अलिकति दृष्टान्त दिएर मैले बुझाउन चाहेँ। मैले भनिसकेँ, हामी सबैकोमा खाएको सागबल देखिन्छ भन्ने छैन, तर जीवनकालमा देखिन्छ नि, अधिकांशको देखिन्छ नै। तर माछा मासु नदेखे पनि सागसब्जी दिशामा चाहिँ देखिन्छ। किन भन्दाखेरि हामी एडप्ट भयौँ, तर हामी पूर्ण रूपमा एडप्ट भइसक्यो अझ पनि छैनौँ। हामी त एडप्ट भयौँ, हामीले 10,000 वर्ष अगाडि जुन हाम्रो खेतीपाती सुरु भयो, त्यसपछि हामी सबै खान थाल्यौँ, अनाजहरू खान थाल्यौँ, ग्रेन्सहरू खान थाल्यौँ, सागसब्जी खान थाल्यौँ, जेनेटिकली मोडिफाइड हुँदै गयो, कुराहरू परिवर्तन हुँदै गयो, एउटा पुस्ताबाट अर्को पुस्तामा हामी सागसब्जी पचाउन थाल्यौँ पनि, तर अझ पनि हामी फुली एडप्ट भइसकेका छैनौँ एनाटोमिकली। अझ पनि म हजुरलाई अब चाहिँ बुझाउँछु विस्तारमा यो भनेको के हो। आज म हजुरलाई एउटा जति पनि यो प्लान्ट बेस्ड डाइट हुन्छ, यो सबैमा एउटा कार्बोहाइड्रेट हुन्छ, त्यसलाई भन्छ सेलुलोज, यो प्लान्टको फाइबर हो। र अधिकांश भनौँ अथवा कुनै पनि स्तनधारी प्राणीले सेलुलोज पचाउन सक्दैन, फाइबर पचाउन चाहिँ सक्दैन है, उसले चाहिँ आफैले पचाउन चाहिँ सक्दैन। सर्टेन ब्याक्टेरिया चाहिन्छ फर्मेन्टेसन गर्नको लागि, हाम्रो केसमा होस् कि जनावरको केसमा हो। अब यो कुरा बुझाउनको निमित्त आफैमा भनेको छु मैले, उसले आफै फर्मेन्टेसन गर्न सक्दैन, पचाउन सक्दैन।